नेपाल लाइभको प्रस्तुति समय संवादमा यहाँहरूलाई स्वागत छ। विविध समसामयिक प्रसङ्गमध्ये आज हामी मुलुकमा भर्खरै लागू भएको मुलुकी देवानी संहिता र फौजदारी संहिताको बारेमा कुराकानी गर्न गइरहेका छौँ। देवानी र फौजदारी संहिता लागू भएपछि नेपालको प्राविधिक विकास र अहिलेको क्रमअनुसार कानुनहरू निर्माण भएको भनिएको छ र यही कानुन अनुसार लागू हुने कानुनहरूका विषयमा धेरै विवादहरू पनि देखिएका छन्। यी विवाद र यी कानुनहरूका बारेमा तत्कालीन संविधान सभाका सदस्य तथा यी कानुनहरू बनाउन सक्रिय रूपमा भूमिका खेल्नुभएका एकजना सांसद हामीसँग यो विषयमा कुराकानी गर्नु हुनुहुन्छ। हामीसँग यो विषयमा कुराकानी गर्नलाई पूर्वसांसद रेवतीरमण भण्डारी हुनुहुन्छ। उहाँलाई हामी अहिले देखिएका विवादहरू, फौजदारी संहितामा उठेका सवालहरू र देवानी संहिताले गरेका नयाँ व्यवस्थाहरूको बारेमा कुरा गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद छ।
भर्खरै देवानी र फौजदारी संहिता लागू भएका छन्। यी देवानी र फौजदारी संहिताभित्रका कुराहरू विवादमा पनि छन्, चर्चामा पनि छन् र धेरैले आपत्ति पनि जनाएका छन्, कतिले समर्थन पनि गरेका होलान्। जस्तो देवानी र फौजदारी संहितामध्ये फौजदारी संहिताको चाहिँ धेरै चर्चा भएको छ। फौजदारी संहिताको चर्चा हुँदा जस्तो डाक्टरहरूले आन्दोलनसम्म गर्ने चेतावनी दिए, उद्योग व्यवसायीहरूले त्यही भनिराखेका छन्, प्रेसका मान्छेहरूले त्यही भनिराखेका छन्। फौजदारी संहिता निर्माणको क्रममा तपाईँ लामो समय त्यहाँ संलग्न हुनुभयो। त्यो फौजदारी संहिताको र अहिलेको विवादको सन्दर्भलाई जोडेर हेर्दाखेरि तपाईँ के भन्नुहुन्छ?
धन्यवाद छ दुर्गाजी। हामीले इतिहासमा नेपालको न्याय प्रणालीलाई र कानुन प्रणालीलाई एसियाको स्तरमा होइन विश्वको स्तरमै एउटा माथि उठाउनको निम्ति यो नयाँ नेपालको न्याय र कानुन प्रणालीलाई आधुनिकीकरण गर्ने सन्दर्भमा धेरै लामो प्रयासपछि असफल भइरहेको, सफलता प्राप्त गर्न नसकिरहेको देवानी र फौजदारी संहिता गएको संविधान सभाले संविधान जारी गरिसकेपछि रूपान्तरित व्यवस्थापिका संसदबाट त्यो पास भएको छ। त्यो संहितालाई अन्तिम रूप दिनको निम्ति त्यो तत्कालीन संसदको विधान समितिमा म लगायत हामी 5 जना तत्कालीन व्यवस्थापिका संसदहरूले नेतृत्वदायी भूमिका निर्वाह गऱ्यौँ र त्यो सफल भयो। र जहाँसम्म अहिले विवादको फौजदारी संहितातर्फ डाक्टरहरूको, पत्रकार क्षेत्रको, निर्माण व्यवसायी क्षेत्रको बाट आएका कतिपय विवादहरू मैले पनि सुन्ने गरेको छु। र यो विवादबाट कुनै पनि पेसाकर्मीहरू आतङ्कित हुनुपर्ने, डराउनु पर्ने, यो कसैप्रति निर्दिष्ट गरिएको गरेर चाहिँ के अरे राखिएको यी व्यवस्थाहरू त्यसभित्र छैनन्। जहाँसम्म डाक्टरको कुरा छ, त्यहाँ प्रष्ट लेखिएको के छ भने कसैले पनि ज्यान त मार्नु हुँदैन, कसैले पनि कसैलाई अङ्गभङ्ग गर्नु हुँदैन। पेसागत हिसाबले असल नियतले काम गर्दा हुने दुर्घटना या मान्छे मर्न सक्छ, अङ्गभङ्ग, त्यसप्रति त्यसमा त्यो संहिताले कहीँ केही नकारात्मक कुरा प्रावधान राखेको छैन। त्यहाँ लेखिएको के छ भने उपचार गर्ने नाममा कसैले जानी जानी बदनियतपूर्वक कसैको ज्यान कुनै काम गरेर कसैको ज्यान गएमा वा अङ्गभङ्ग भएमा त्यसलाई कसुर मानिनेछ, त्यसमा सजायको व्यवस्था छ। त्यो भनेको कस्तो हो भने नेपाली डाक्टरहरूले त्यो गर्छन्, गरिहाल्छन् भनेर इन्डिकेट गरेको होइन। तर मेडिकल क्षेत्रमा हजारौँ लाखौँ घटनाहरूमा कहिलेकाहीँ त्यस्तो कुनै पर्न गयो भने, भोलि त्यस्तो पर्न गयो भने कोही मान्छे, कोही मेडिकल डाक्टरले कसैबाट प्रभावित भएर वा चाहिँ कसैको आग्रहमा या पूर्वाग्रहमा जानाजान यसो गर्दा यो मान्छे मर्छ भन्ने थापै थापै बदनियतै राखेर गर्न पनि सक्छ है भनेर पूर्वानुमान पनि नगर्नु मात्रै कुरा त्यति हो।
जस्तो उनीहरू डाक्टरहरूको भनाइ चाहिँ के छ भने, जस्तो हामी त सम्मानित पेसा गरेर बसिराखेको मान्छे, भोलि यसैको आधारमा उजुरी परेर हामीलाई भट्टाभट पुलिसले समातेर लान थाल्यो भने
होइन, पुलिसले त्यसरी हुँदैन। उजुरी गर्ने बित्तिकै मान्छेले पुलिसले समात्दैन। फेरि अर्को कुरा, खोइ योभन्दा अगाडि पनि इलाज गर्नेको माहौलमा त इलाज गर्दाखेरि गल्ती गरे 2 वर्ष कोही त थियो त। नेपालमा एउटा पनि डाक्टरप्रति खोइ त मुद्दा चल्यो त? चलेन नि त, उदाहरण छैन नि, चलेन मुद्दा। यो के हो भने सामान्यतया यस्तो हुँदैन सामान्यतया, तर एबनर्मल कहिलेकाहीँ नसोचेको घटनाहरू घट्न सक्ने सम्भावना हुन्छ। जस्तो नेपालमा 30-31 सालमा विमान अपहरण भयो नि, तत्कालीन कानुनअनुसार यद्यपि त्यो प्रजातन्त्रको लागि लोकतन्त्रका लागि थियो होला आफ्नो ठाउँमा, तर त्यो बेला कानुनअनुसार त त्यो त्यो स्थिति अनुसार त्यो त राज्यको निम्ति त अपराध थियो,
दण्डनीय थियो भनौँ न।
दण्डनीय मानिनु पर्थ्यो। तर नेपालमा प्लेन अपहरण हुन्छ भन्ने अनुमान गरेर कानुनै बनाएको थिएन। त्यस कारणले विमान अपहरण सम्बन्धमा नेपालको अदालतमा मुद्दा चल्न सकेन। त्यस कारणले जानी जानी बदनियतपूर्वक, बदनियत त्यसमा प्रमाणित हुनु पर्यो, जानी जानी गरेको प्रमाणित हुनु पर्यो। त्यसको मुद्दा चलाउनको लागि अहिले त फेरि मान्छेलाई पक्राउ गर्नको लागि अदालतको अग्रिम आदेश चाहिन्छ, पुलिसले मात्रै सिधै पक्रेर हुँदैन, अहिले त अनुमति लिनुपर्छ। अहिले त मान्छेलाई मुद्दा चलाउनको निम्ति पक्राउ गर्नु पर्यो, पक्राउ गर्नलाई अदालतको अनुमति चाहिन्छ, त्यो व्यवस्था गरेर। र दोस्रो कुरा फेरि के हो भने अब कुनै पनि प्रहरी अधिकारी वा अनुसन्धान अधिकारीले बदनियतपूर्वक मुद्दा चलाएमा उसलाई 6 महिनासम्म कैद हुन्छ। अहिले त्यहाँ पनि त्यो पनि राखिएको छ, ताकि नेपालको कुनै पनि प्रहरी अनुसन्धान अधिकारीले, अभियोजन अधिकारीले बदनियतपूर्वक अभियोजन गर्ने, अनुसन्धान गर्ने, मान्छेमाथि मुद्दा चलाउने, मान्छेलाई दुःख दिने गर्यो भने क्षतिपूर्ति पनि तिर्नुपर्छ, जेल पनि जानुपर्छ। त्यस कारण कुनै पनि यो ऐन लागू भएपछि राजनीतिक दबावमा, आर्थिक प्रलोभनमा या कुनै अरू खालको प्रलोभनमा कुनै पनि अभियोजन गर्ने अधिकारी या अनुसन्धान गर्ने अधिकारीलाई गलत ढङ्गले मुद्दा चलाउने अब गुन्जाइस छैन। दुई, फेरि मान्छेलाई मुद्दा चलाउनु पर्यो, पक्राउ पुर्जी जारी गर्नु अदालत पहिला आदेश लिनुपर्छ। किन पक्राउ गर्नुपर्ने हो भने अदालतलाई पहिला स्पष्ट पार्नुपर्छ, अदालत कन्भिन्स हुनुपर्छ, अनि मात्रै मान्छेलाई पक्राउ गर्न सकिन्छ र मुद्दा चलाउन सकिन्छ। अनुसन्धान गर्न, अनुसन्धानै गर्नुभन्दा अगाडि, पक्राउ नै गर्नुभन्दा अगाडि। त्यस कारणले के छ भने त्यसरी बरु उहाँहरूलाई के सुरक्षा भएको छ भने जथाभावी बिचौलिया गर्ने, हुल्दुङ्गा गर्ने, मान्छे मारिस भन्नेमा राज्यले अब के भन्न सक्छ भने तपाईँहरू हुल्दुङ्गा नगर्नुहोस्। हुल्दुङ्गा गर्नेका लागि पनि कानुन छ अब त, यो यही फौजदारी संहितामा हुल्दुङ्गा र उपद्रव गरेर अर्काको कम्पाउन्ड, घर वा सरकारी कुनै क्षेत्रमा हुलजुत गरेर पस्यो भने त्यहाँ कडा सजायको व्यवस्था छ। र अब त्यस्तोमा बरु डाक्टर साहबको सुरक्षा के गरिरहेको छ भने हामी अनुसन्धान, सरकार राज्यले अनुसन्धान गर्छ, अदालतले अनुसन्धान गर्छ। अब के रहेछ तथ्य, के हो, जानी जानी गरेको हो कि हेलचेक्राइँबाट हेलचेक्राइँ भएर या होसियारी नअपनाइ गर्दाखेरि फेरि पनि सामान्य दण्ड सजायको व्यवस्था छ, पहिला पनि थियो, अहिले पनि त्यहाँ छ। फेरि एकैचोटि जन्म कैदको व्यवस्था राखेको छैन नि त्यहाँ। त्यस कारणले डाक्टर साहब डराउनु पर्ने त्यहाँ ठाउँ छैन। यदि अनुमान कानुनमा के गर्नुपर्छ, कानुन बनाउने अनुमान के गर्नुपर्छ, त्यो कुनै पनि क्षेत्रमा भोलि त्यस्तो पनि घटना हुन सक्छ है, भएन राम्रो, तर भयो भने त कानुन त बनाइराख्नु पऱ्यो नि त। त्यो कानुन बनाइराखे मात्रै हो,
भोलिका लागि केही पछि आवश्यक कारवाही गर्न सकिन्छ भन्नको लागि
सकिने ठाउँ मात्रै राखेको, यो डाक्टरलाई इन्डिकेट गरेर बनाइएको कानुनै होइन यो, एकदम म क्लियर छु। दोस्रो, पत्रकारको समय मैले देखिरहेको छु, त्यो कानुन जुन व्यवस्था मान्छेको गोपनीयताको अधिकार, मान्छेको निजी जीवनको सुरक्षाको अधिकारसँग सम्बन्धित विषय हो। फोटो खिच्न नपाउने, निजी गोपनीय कुराहरू बाहिर निकाल्नु, यो सार्वजनिक हितको प्रयोजनको लागि होइन, यो राजकीय विषयका निम्ति लेखिएको कुरा पनि होइन,
जस्तो यसैलाई अलि सामान्य रूपमा बुझाइदिँदा, जस्तो कुनै सार्वजनिक महत्त्वको मान्छे, सार्वजनिक पदमा हिँडेका मान्छेको फोटो खिच्दा अनुमति लिनुपर्छ कि पर्दैन?
यो होइन व्यक्तिका लागि, व्यक्तिको निजी गोपनीय जीवनमा एउटा मन्त्रीको हैसियतले कुर्सीमा बसेको छ, तर के भने मन्त्री चाहिँ बाथरुममा पसेको बेला फोटो खिच्छु भन्नु त भएन नि, पत्रकारले त्यो गर्दैन नि, गर्दा पनि गर्दैन नि त। मन्त्री झन्डावाल गाडीमा हिँडेको छ सार्वजनिक, त्यसो त्यो सम्बन्धी फेरि छुट्टै कानुनी व्यवस्था भएमा सोही बमोजिम हुनेछ भने त्यही अपराध समितिमा लेखेको छ। त्यो भनेको हाम्रो मिडियासँग सम्बन्धित राष्ट्रिय प्रसारण ऐनले व्यवस्था गरेको छ, त्यो सम्बन्धी छुट्टै ऐनमा त्यो सम्बन्धी व्यवस्था गरेको छ। तर पत्रकारले पनि, पत्रकार चाहिँ हो, तर ऊ निजी ढङ्गले त्यस्ता अपराधमा संलग्न हुन्छ भने त ऊ त्यस्तो कानुन आकर्षित हुन्छ निजी ढङ्गले। तर संस्थागत पत्रकारिताको ढङ्गले उसले ड्युटी निर्वाह गर्ने कुरा त त्यो कानुनमा लेख्ने होइन हामीले। त्यस सम्बन्धी छुट्टै चाहिँ के भनेदेखि हाम्रो प्रेस काउन्सिल सम्बन्धी ऐन छ, छुट्टै ऐन छ। कुन कुन अवस्थामा प्रेस काउन्सिलले चाहिँ के भने पत्रिकालाई नियमन गर्ने, निर्देशन गर्ने, दर्ता खारेज गर्ने, दर्ता खारेज त अहिले संविधानले नै दिएन, रोक लगाउन सक्ने, कार्यक्रम रोक लगाउन सक्ने, यो त्यो चाहिँ पत्रिकामा खास ऊ चाहिँ रोक्न लगाउन सक्ने त्यो व्यवस्था अर्को ऐनले गरेको छ। तर पत्रकारिताको नाममा निजी ढङ्गले निजी अपराध गर्छ भने चाहिँ त्यो पत्रकारको ढङ्गले उसलाई कारवाही गर्ने होइन कि एउटा अपराध गर्ने व्यक्तिको ढङ्गले कारवाही हुन्छ। तर यो जेनरल अरू सारा मान्छेका लागि बनाइएको कानुन हो, यो पेसाकर्मीका निम्ति इन्डिकेट गरेर बनाइएको होइन। पेसाकर्मीका निम्ति के गर्न हुने के गर्न नहुने त्यो छुट्टै कानुनी व्यवस्था छ र त्यही अपराध सम्बन्धमा छुट्टै कानुनमा व्यवस्था भएकोमा सोही बमोजिम हुनेछ भनेको छ।
र त्यस सम्बन्धी कुरा चाहिँ राष्ट्रिय प्रसारण ऐन, त्यसपछि के अरे यो चाहिँ के अरे प्रेस काउन्सिल ऐन वा भोलि संशोधन हुने अरू ऐनले व्यवस्था गर्छ। र के छ त्यसमा अध्ययन गर्दाखेरि त्यसले भोलि आजसम्म पहिला पनि के के व्यवस्था थियो, तर त्यो मुलुकी ऐन लगाएर कति पत्रकारले नेपालमा कानुन हिजो कारवाही भएर भएको छैन। त्यस कारणले पत्रकार जगतले पनि यो इन जेनरलका निम्ति बनाइएको, सामान्य अपराध गर्ने व्यक्तिका निम्ति बनाइएको हो। यो कानुन बमोजिम स्थापित भएका चाहिँ के भने संस्थाहरू जसको काम, कर्तव्य, अधिकार, नियमन, व्यवस्थापन, सञ्चालन सम्बन्धी छुट्टै कानुनी व्यवस्था छ, त्यो त त्यसरी गरिहाल्छ नि। तर के छ भने कस्तो भन्छ, किन अब प्रसारण र प्रकाशन किन गरियो, किन राखियो? व्यक्तिले पर्चा छाप्न सक्दैन।
सक्छ
दुर्गा दुलालले चाहिँ के भनेदेखि एकदम चाहिँ के भने महिलाहरूमाथि चरम दुर्व्यवहार गर्यो भनेर पर्चा छापिदियो। पर्चा छाप्नु प्रकाशन होइन।
प्रकाशन
अनि निजी हिसाबले व्यक्तिको प्रसारण गर्न सक्दैन। अहिले हिजो माओवादी द्वन्द्वकालमा रेडियो एफएम टेलिभिजन चलाएको थियो त, दर्ता नगरी पनि चलाएको थियो नि।
चलेको
तत्कालीन कानुनको हिसाबले त त्यो अपराध थियो नि त, तत्कालीन कानुन ठिक छ, युद्धका निम्ति आवश्यक थियो होला, गणतन्त्रका निम्ति आवश्यक, तर त्यो बेलाको कानुनको नजरले हेर्दा त त्यो हिसाबले लेखिएको नेपालमा कानुन बमोजिम स्थापित भएका, कानुन बमोजिम दर्ता भएका, सञ्चालन भएका यस अनुसारको आफ्नो सञ्चालन, नियमन र व्यवस्थापन सम्बन्धी व्यवस्था छुट्टै ऐनले गरेको छ। त्यस ऐनभित्र पर्ने कुरा यो ऐन प्रभावित त्यहाँ हुँदै हुँदैन।
भनेपछि यसलाई अहिले नबुझे अथवा बुझेर हो के भन्न चाहनुहुन्छ?
होइन, यो हाम्रो नेपालको सँग दुईवटा कुरा, यो नेगेटिभ सेन्टिमेन्ट अहिले हाम्रो पेसा जस्तो पनि कतिपय भएको छ। नेगेटिभ सेन्टिमेन्टमा रमाउने हाम्रो एक खालको अझै सामाजिक सञ्जालमा अझ, अनि जानकार मान्छेहरूसँग छलफल गर्नु पऱ्यो नि त। पहिला छलफल कोसँग गर्नु पऱ्यो भन्दा अरूसँग गर्न हुँदैन। छलफल गर्ने भनेको यो ऐनको मस्यौदा गर्नेहरू जो संसदमा आउनुभन्दा अगाडि या म संसदमा आइसके जसरी हामीले काम गऱ्यौँ, हामीले पटक पटक दोहोऱ्याएर ती ऐनका दफाहरू हेरेका छौँ। यसले कुनै पत्रकारलाई, पत्रकारिताको संस्थागत ढङ्गले सञ्चालन हुने पत्रकारलाई यो इन्डिकेट गरेर त्यसलाई चाहिँ गर्ने ढङ्गले गरेको होइन। तर मान्य पत्रकारै छ, तर ऊ चाहिँ निजी नराख्ने हो भने भोलि पत्रकारले पनि कसैले दुरुपयोग गरिदिन सक्दिनँ। फोटो खिचिदिने अनुमति नलिकन भोलिपल्ट एउटाको विज्ञापनमा चाहिँ के भने ठुलो फोटो पैसा लिएर विज्ञापन छापिदियो भने के हुन्छ? पत्रकारीको क्षेत्रमा पनि त्यो त निजी ढङ्गले गरेको अपराध भयो नि त। उसको चाहिँ के भने निजी चिज छ, निजी चिज चाहिँ के भने नितान्त निजी चिज, त्यो सार्वजनिक खपतको विषय पनि होइन। निजी चिज चाहिँ छापिएर कसै चाहिँ कसैलाई छाप्दैन म तँलाई यति पैसा दिन्छु भनेर कहीँ कसैले गलत ढङ्गले मिडियालाई प्रयोग गर्यो भने ठाउँ त राख्नु पऱ्यो, नहोला त्यस्तो कुनै विशिष्टकृत र वैकल्पिक कुनै चाहिँ के भने कसैले के गर्यो भने र इन जेनरल मान्छेको निम्ति हो। तर कानुन बमोजिम प्रसारण ऐन या चाहिँ के अरे मेडिकल के अरे यो प्रेस काउन्सिल वा अन्य यस्तै ऐन कानुन नियमावली बमोजिम सञ्चालन हुने, सञ्चालन भएका, व्यवस्थापन भएका मिडियाको निम्ति छुट्टै कानुनी व्यवस्था छ। त्यसमा के के गर्न पाइने, के के गर्न नपाइने त्यसले निर्देशित गर्छ। तर निजी अपराधमा संलग्न, निजी ढङ्गले चाहिँ कसुरमा संलग्न हुने कुरालाई चाहिँ भने यसले रोक्न खोज्यो, पेसालाई यसले केही पनि गर्दैन।
जस्तो यही मुलुकी ऐनलाई एक वर्ष अघि नै जारी भएको, अहिले भर्खर लागू भएको हो, यो कुरो हामीले बुझाउन नसकेर पनि विवाद आएको हो कि हो?
होइन, बुझाउने कसरी? हामीले तपाईँहरूकै मिडिया मार्फत मैले नै 50औँचोटि बोलेको छु। हामीले हजारौँ समाचार यसकामा जति बेला बन्दै थियो, मस्यौदा हुँदै थियो, त्यति बेला मस्यौदापछि संसदमा आयो, सैद्धान्तिक छलफल भयो, सयौँ सांसदले बोले, त्यो पनि मिडियामा प्रसारण भएको छ। त्यसपछि हामी देवानी गोर्खापत्रमा हामीले सार्वजनिक सूचना प्रकाशित गरेर सुझाव माग्यौँ, गोर्खापत्रमा दर्जनौँ सूचनाहरू प्रकाशित भए। हामीले दर्जनौँ पटक चाहिँ अन्तर्क्रिया देशभरि गऱ्यौँ, काठमाडौँमा गऱ्यौँ। अनि यो पास हुँदा पनि त आखिरी फल्ना फल्ना संहिता पास हो, समाचारै बन्यो, देश दुनियाँका अगाडि समाचार प्रसारण भयो। र यो अहिले के छ भने खास गरी यो अस्ति डाक्टर गोविन्द केसीको चाहिँ के भने यो अनसनको बेलाको जुन एउटा नेगेटिभ खालको चाहिँ के भने माहौलको छेउछाउमै यो लागु हुने बेलाको सन्दर्भ परे हुनाले अलि बढी नेगेटिभ प्रचार भयो। तर यो कसैप्रति नकारात्मक इन्डिकेट गरेर चाहिँ यो ऐन बनेको छैन। यसबाट कोही पनि भोलि पीडित बन्दैन। अब कसुरै गऱ्यो भने त बन्छ, बेग्लै कुरा हो। त्यसको आशय भनेको के हो भने संविधानमा गरेको व्यवस्था मान्छेको गोपनीयताको सूचनाको हक छ नि, गोपनीयताको हक, सूचनाको हक या व्यक्ति विशेषको चाहिँ के भने आफ्नो आफ्नो निजी जीवनको हक छ, त्यसलाई प्रत्याभूत गर्न त ऐनको व्यवस्था गर्नु पर्यो होला नि त, कानुनी व्यवस्था, त्यो व्यवस्था गरिएको
जस्तो यसलाई सामान्य रूपमा भन्दाखेरि चाहिँ कसुर नगर्नुहोस्, डराउनु पर्दैन भनेर।
पर्दैन।
कसुर होइन, तपाईँ पेसागत हिसाबले जुन कसुर गर्नुहुन्छ त्यो छुट्टै कुरा हो फेरि, तर निजी कसुर नगर्नुहोस्, निजी ढङ्गले कसुर नगर्नुहोस्, केही पनि हुँदैन। संस्थाको हिसाबले मात्रै होइन, म संस्थागत हिसाबले कसुर होला गरिएला, त्यो ऐनको नजरमा होला, तर यो ऐनको नजरले संस्थागत पेसागत हिसाबले जुन पेसा संस्था त्यो यो ऐन आकर्षित हुँदैन। यो व्यक्तिका विरुद्धको चाहिँ के भने अपराध हो, कसुर हो। संस्थाका विरुद्धमा यो प्रयोग हुने कुरा होइन। संस्थाको विरुद्धमा त संस्थाको कुरा त संस्था सम्बन्धी छुट्टै ऐन छँदैछ नि, त्यसले निर्देशित गर्छ, यो डराउनु पर्दैन।
जस्तो अब यो भनिसक्दा फौजदारी संहिता विगतको मुलुकी ऐन र अहिलेको फौजदारी संहितामा चाहिँ फरक अथवा ती संहिताहरूले गरेका नयाँ व्यवस्थाहरू चाहिँ के हुन्, के नयाँ व्यवस्थाहरूले गर्न सकेका छौँ?
फौजदारी संहितामा सबभन्दा मुख्य कुरो त हामीले उत्कृष्ट सबभन्दा पहिला सिद्धान्त तय गरिएको छ, फौजदारी संहिताका सिद्धान्तहरू भनेर। त्यो सिद्धान्तले धेरै कुरा गाइडलाइन गर्छ, त्यसको प्रयोगमा, त्यसको व्याख्यामा, कानुन त्यो कानुनको फौजदारी संहिताको कानुनको प्रयोग, कार्यान्वयन, व्याख्या, फैसला गर्दाखेरिका एउटा मार्गनिर्देशन सिद्धान्तले गर्छ। एउटा बडो महत्त्वपूर्ण कुरा त्यो पनि हेऱ्यो भने त्यही मैले भने नि अघि, जस्तो एउटा विशेष कानुन भएको ठाउँमा विशेष कानुन आकर्षित हुनेछ, यो कानुनमा आकर्षित हुने छैन, त्यही लेखिएको छ। दुई, फौजदारी अपराधमा चाहिँ अन्तिम के अरे फैसला भएर निर्णय भइसकेपछि मात्रै अपराधी कसुर चाहिँ कसुरदार ठहरिनेछ, त्योभन्दा अगाडि छैन। यस्ता यस्ता 15-16 सिद्धान्त एउटा कुरा। दोस्रो चाहिँ के भने केही नयाँ व्यवस्थाहरू पनि छन्, जस्तो व्यक्ति बेपत्ताको बारेमा हामी कहाँ पहिला व्यवस्था थिएन। अब व्यक्ति बेपत्ताको विषय पनि चाहिँ के भने अब संहिताभित्र अपराधको रूपमा आयो। अब त्यस्तै के भनेदेखि जस्तो अपराध चाहिँ हिजो 20 वर्ष कैद भने सबै जन्म कैद भनेपछि 20 वर्ष कैद हुन्थ्यो, ज्यान मारेको वा त्यस्तै खालको चाहिँ के भने कतिपय विषय 20 वर्ष कैदलाई जन्म कैद मानिन्थ्यो। अब त्यो बढेर 25 वर्ष भयो। 6 खालका अपराध गरेमा अब बाँचुन्जेल जेल जानुपर्ने व्यवस्था भयो त्यो फौजदारी संहितामा। अर्को कुरा भनेको के छ भने बाँचुन्जेल जेलको फाँसी वा मृत्युदण्डको सट्टा त्यो व्यवस्था गरियो, त्यो एउटा नयाँ व्यवस्था भयो। मैले भनिहालेँ। त्यसपछि गर्भपतनको मात्रै व्यवस्था थियो, अब गर्भ संरक्षणको समेत व्यवस्था गरिएको छ। संरक्षण र पतन दुइटैको व्यवस्था नयाँ व्यवस्था गरिएको छ। पहिला पतनको मात्रै हुन्थ्यो, अहिले गर्भ संरक्षणको समेत एक चाहिँ राखेर त्यसको गरिएको छ। त्यस्तै चाहिँ यो जस्तो मैले भने उपद्रव र हुल्दुङ्गा हिजो सार्वजनिक अपराध ऐनमा मात्रै आकर्षित हुन्थ्यो, आज यो ऐनले परिभाषित गर्यो, त्यसलाई पनि कसुर ठहरायो, अब त्यो अदालत जाने हो।
जस्तो यो सार्वजनिक अपराध र अहिले उपद्रव हुलदङ्गामा आयो, यो धेरै बढ्न थाल्यो भन्ने हिसाबले आएको हो कि होइन? अब नयाँ कन्सेप्ट आउनुपर्छ भनेर?
होइन, आवश्यकतै पऱ्यो नि। हिजो सार्वजनिक अपराध ऐन त कस्तो हो भने यति धेरै परिभाषा थियो कि अब पुलिसलाई मन लाग्यो भने मुद्दा चलाउन सक्ने, न मुद्दा नचलाउँदा नि हुने खालको थियो। तर अहिले त परिभाषित गरिदियो, यो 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 काम गरेपछि हुलदुङ्गा हुने, मान्छे हुल मारेर घरभित्र पस्यो, तोडफोड गर्न गयो भने त्यसलाई के भन्ने? निजी घरभित्र त पस्ने कुरा चाहिँ सार्वजनिक अपराधमा आकर्षित गर्न सार्वजनिक ठाउँमा चाहिन्थ्यो। सार्वजनिक ठाउँमा गाली गरेको, सार्वजनिक ठाउँमा कुटपिट गरेको, सार्वजनिक सम्पत्ति ध्वस्त गरेको, सार्वजनिक तोडफोड गरेको, अब निजी व्यक्तिको निजी सम्पत्ति, निजी आवास, निजी उसको क्षेत्रमा अनुमति बिना प्रवेश गरेर केही तोडफोड या केही गर्छ भने त्यो अब हुलदुङ्गा उपद्रवको चाहिँ परिभाषा नयाँ त्यो चिजको जुन आवश्यक के अरे नयाँ आवश्यकता थियो त्यो अहिले नयाँ भयो, पहिला थिएन त्यो। व्यक्ति बेपत्ता पार्ने अपहरण थियो तर बेपत्ताको थिएन। के केलाई बेपत्ता भन्ने? गैर कानुनी थुनामा राखेको पनि अबेपत्ता भयो अब चाहिँ। किन थुनामा राखिसके 24 घन्टापछि अदालतमा बुझाउनुपर्छ नि त, म्याद थप्न जानुपर्छ। त्यो गरिएन भने व्यक्ति बेपत्ता परिभाषाभित्र भयो। मान्छेलाई थाहै नदिकन 10 दिन 15 दिन प्रहरीले नै होस्, मान्छे थाना थाना सारी सारी पुलिसको अफिस सारी सारी चाहिँ राखिन्छ, उसको परिवार नातेदारलाई तेरो मान्छे हामीले थुन्याएको छौँ भनिँदैन भने थियो हिजो। तर अब त्यो पनि व्यक्तिले पनि कसैलाई लगेर काहीँलाई थाहा नदिकन राख्छ भने, जबरजस्ती राख्छ भने त्यो व्यक्ति बेपत्ता परिभाषाभित्र पर्यो।
अब अपराध भयो त्यो।
त्यस्तै मैले अघि भने अब मान्छेलाई गिरफ्तार गर्नु पर्यो, कानुन बमोजिमको पक्राउ गर्नुपर्ने स्थिति भयो भने ती अपराध घटना घटेकै ठाउँमा फेला पर्यो भने चाहिँ ती पक्राउ परेर अनि उसलाई समेत लिएर गएर अदालतको अनुमति लिनुपर्छ, पक्राउ मैले पक्राउ गरेँ भन्नलाई। होइन, ती तत्कालै पक्रिएको नपक्रेर पक्रिन जानु पर्यो भने चाहिँ गिरफ्तार गर्न जानु पर्यो कानुन बमोजिम भने अदालतको किन पक्रिने अदालतलाई पहिला
जस्तो यसैमा किन पक्रिने कुरामा चाहिँ जस्तो पुलिसहरूले चाहिँ हामीलाई पक्रिन जाँदा सूचना लिक हुन्छ अथवा टाइम लाग्छ, कुनै मान्छेलाई तत्काल पक्राउ पर्ने हुन्छ, समस्या हुन्छ भन्छ, त्यसमा समस्या हुन्छ हुँदैन के सोच्यो?
तत्काल कुरा यस उहाँहरूको पनि कुरा तत्काल पक्राउ गर्नुपर्ने कुरालाई त्यहाँ सुरक्षा गरिएको छ, पक्राउ गर तर चाहिँ के भने लिएर जाऊ अदालतमा भन्छ। तर अर्को खाले के छ भने मान्छे पक्राउ पुरी जारी गरिन्छ नि त, गरिन्थ्यो नि हिजो पनि। अदालतमा यदि 7 दिनभित्र प्रहरी थानामा उपस्थित हुन आऊ अन्यथा कानुन बमोजिम भइजानेछ भन्ने जुन पक्राउ पुरी जारी गरिन्थ्यो त्यसको ठाउँमा चाहिँ अब अदालतमा एउटा चाहिँ निवेदन लिएर जानु पर्यो। अदालतले पुलिसले त चाहिँ किन यो असाध्यै गोप्य छ भन्न सक्छ, अदालतलाई कन्भिन्स गर्न सक्छ भन्न सक्छ, यो सार्वजनिकरण नगरिस् भन्न सक्छ, त्यो पनि व्यवस्था छ। त्यस कारणले त्यो चाहिँ के हो भने मान्छेको व्यक्तिको वैयक्तिक स्वतन्त्रता जुन कुरा हो त्यसमाथि गम्भीरतापूर्वक ध्यान दिने कोसिस गरिएको छ। र अहिले अब फौजदारी कसरमा हिजो पुलिसको मात्रै अनुसन्धानमा भूमिका हुन्थ्यो, सरकारी वकिलको हुँदैन थियो। न्यायिक पक्ष, सरकारी वकिल त न्यायिक क्षेत्र हो, अब सरकारी वकिलको भूमिकालाई बढाइएको छ। सरकारी वकिलको भूमिका अनुसन्धानमा अलिक बढाइयो ताकि त्यो अनुसन्धानमा चाहिँ के भने ऊ त कानुन पढेको मान्छे नै अनिवार्य रूपमा सरकारी वकिल हुन्छ। अपराधशास्त्र पढ्नै पर्छ सरकारी वकिल मान्छेले, अपराध सम्बन्धी कानुन पढ्नै पर्छ सरकारी वकिल हुन। त्यस कारणले अपराधको अनुसन्धानमा विज्ञता जुन अलि अभाव थियो त्यसलाई पनि विज्ञता त्यहाँ होस् भनेर सरकारी वकिलको भूमिका बढाइएको छ। र अहिले भने कहिलेकाहीँ त कस्तो अवस्था हुने भने मान्छे जिउँदैछ, ज्यान मुद्दामा मान्छे थुना गयो, तर जसलाई मारियो भनिएको हो त्यो मान्छे जिउँदैछ। त्यस्ता पनि घटनाहरू हाम्रो देशमै घटे। त्यस्तो भयो भने त्यस्तो अनुसन्धान गर्ने प्रहरी अब जिम्मेवार प्रहरी अधिकारीले कारवाही गर्ने नगर्ने
त्यो त कारबाहीको भागीदार हुनु पर्यो त।
थिएन।
पहिला उन्मुक्ति पाउँदै आएका थिए।
पहिला उन्मुक्ति पाउँदै आएको हो, तर अब कारवाही हुन्छ। किन अनुसन्धान गरेर मान्छेमा मुद्दा लगाउने, मान्छे थुनिने कुरा वैयक्तिक स्वतन्त्रता त मान्छे धेरै ठुलो कुरा हो नि। अपराध शास्त्रको सिद्धान्तै छ, 100वटा अपराधी छुटोस् एउटा निर्दोष चाहिँ नपरोस्।
एउटा निर्दोष नपर्छ।
तर हामी कहाँ के छ भने बरु चाहिँ निर्दोष अपराधी छुटोस्, निर्दोष भए पनि फस्नुपर्छ भन्ने पनि कहीँ कहीँ देखियो क्या। त्यस कारणले अब अपराध अनुसन्धानमा चाहिँ सतर्कता अपनाउँछ। यहाँ त पुलिसहरूलाई सजिलो भएको छ, राजनीतिक दबावमा त्यसलाई मुद्दा चला भन्ने कुरा हुन्थ्यो, या अरू खालको प्रलोभन या दबावमा चाहिँ के भने अलिक कुनै पावरको दबावमा मुद्दा चला भन्ने हुन्थ्यो। अब म त्यसरी मुद्दा चलाउँदिनँ, म 6 महिना जेल जानु छैन, मैले क्षतिपूर्ति दिन सक्दिनँ हजुर,
भनेपछि प्रहरीले पनि अब राजनीतिक दबावमा मुद्दा चलाउन नसक्ने अवस्था आयो।
नसक्ने हो। अब उसको स्वविवेकले चलाउँछ, उसले अनुसन्धान गरेर कुरा बुझेर मुद्दा चलाउने नचलाउने बुझ्नु पऱ्यो। बाध्य उसले अब भन्न पाउँछ, उसले दबाब दिनेहरूलाई कि होइन कहाँ त्यसरी मुद्दा चाहिँ मैले जथाभावी चलाउन पाउँदिनँ नि, अब भोलि गलत रहेछ, त्यो तथ्य भएर होइन रहेछ,